अर्थ जस्तो हुन्छ त्यस्तै बनाउने हो नि त, जसले जितेको हो यो भन्ने भन्ने कुरा हो नि त अगाडि नै। अनि
गेमको विचार राख्ने, म त गर्दिनँ, त्यस्तो नगर्नु न चियावालजी, प्लिज यार।
यो त उल्टो भइगयो नि त नि। यो त सान्त्वना दिने भन्ने हो नि त। सान्त्वना दिएर पो एउटा तपाईँको टपिकमा त अब तपाईँले श्रीमतीलाई रिसायो भने तपाईँ श्रीमती के अब रिसाएकोले खुसी भएकोलाई फकाउँछ? त्यो त खुसी भएकोले त श्रीमतीजी नरिसाउनुहोस् यस्तै भयो भनेर खुसी बनाएर चुम्मा गर्छै गर्दैन, त्यो पो भन्नु खोजेको त मैले।
चुम्मा चाहिँ नगरौँ चियावाली पनि, सरी चियावाली जिया लास्ट मैले अहिलेसम्म घरको श्रीमतीलाई अरूलाई चुम्मा गरेर गाह्रो हुन्छ रे, गरेर हुन्छ नि यार।
तपाईँले चुम्मा गर्दा मेरो गालामै आउँछ त।
त्यो नगरौँ यार, प्लिज यार, त्यस्तो नगर्नु न प्लिज यार।
अनि गालामै गरेको जस्तो गरेर कुरा गर्नुहुन्छ त अनि।
बरु पर्पजसम्म त ठिकै हो कि, तर चुम्मा चाहिँ भयो यार।
ल ल ल ल, सान्त्वना दिनु न, ल कसरी दिनुहुन्छ त ल मलाई। ल तपाईँको श्रीमती सम्झिनुहोस् र म रिसाएँ, म एकदम दुखी छु, अनि लु तपाईँ मलाई फकाउनु।
के भन्नु तपाईँलाई मलाई श्रीमती सम्झिने?
अँ श्रीमती सम्झिनु, अनि म तपाईँसँग एकदम रिसाएको छु, चित्त दुखेको छ, अब तपाईँ मलाई फकाउनु ल।
श्रीमती सम्झिँदा अब हनिमुन नै गर्न पाइला नै मतलब।
अँ अघि चाहिँ मैले चाहिँ हर कुरा गर्नुपर्ने आफूले, अनि आफ्नोतिर पालो आउँदा चाहिँ
होइन, पर्पज चाहिँ गर्दैन, तर यस्तो फका जस्तो गर्छु एकछिन।
पर्पोज होइन, फकाउने भन्ने कुरा हो क्या, फकाउने।
कसरी फकाउँदैन अनि?
अनि कसरी फकाउने त अनि? एउटा रिसाएको मान्छेलाई कसरी फकाइन्छ?
ओए चियावाली, ए चियावाली, किन ठुस्के के? हेरेर म तिमीलाई के लिएर आइदिएछु, यता हेर्न है। पुरा यस्तो होइन, पुरा बनारसको साडी किन्ने। हेर त, यता हेर त,
हेर्दिनँ, चाहिँदैन।
मैले जागिरदेखि छुट्टी गरेको छु कि टक्क एक हप्ताको लागि। ए अमित दाइ ला, ए अँ चियावालीजी ठिक छ, खाना खानुभयो?
एकैछिन पनि तपाईँलाई एक्टिङ आउँदैन है, एकैछिन पनि यहाँ यत्रो फिल्डमा यहाँनिर एकैछिन पनि के साह्रो हो भन, कति इन्ट्रेस्ट
अर्का गर्लफ्रेन्डलाई श्रीमती मान्नुपर्ने छ्या, के दिमाग यार।
कस्तो तपाईँलाई के एक्टिङ हेर्नु छैन मेरो?
अमित दाइले मलाई श्रीमतीलाई गर्लफ्रेन्ड मार्नुहुन्छ ह्याट हो। होइन चियावाली चाहिँ खुसी लाग्यो ल, यो punishment forgive, no punishment.
आमा, कस्तो एक्टिङ गरिरहेको थिएँ तपाईँ, कस्तो बिचैमा है।
तपाईँलाई मैले फकाउनु पर्ने,
अनि फकाउनु पर्दैन त?
आफू ठुस्किने अनि
त्यही त, अनि कसरी फकाउने त अनि त्यो के भनेर फकाउने हो, कसरी फकाउने हो, कसरी त्यो हेर्नु परेन?
चियावाली अब यस्ता यस्तै चिया स्या बेच्दियो, अब जाम्ला पोखरा जाने, यसो घर उतै घर गर्ने, पोखरा घुम्न जाउँला, के छ विचार केटी?
तपाईँ भनेको चाहिँ यतिखेर घर आउने, लखर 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 बाहिर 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 केटी हेर्दै हिँड्ने, घर यतिखेर भात सात पकाउँदिनँ म, आफै खाने।
झुक्केर कता कता कपुर धारातिर पुगेछु के?
नआउनु है मेरो छेउछेउ, म आज धेरै रिसाएको छु।
किन हौ त्यस्तो?
यतिखेर हो घर आउने पालो? यतिखेर हेरेको छ 12-1 बजिसक्यो घर आउने।
अब घर के मुर्गी दाल बराबर।
कुन चाहिँ केटीसँग बसेर आउनुभयो यतिखेर? कुन चाहिँ केटीसँग गफ लाएर आउनुभयो?
ओहो, बिहाभन्दा पहिले सँगै बिहा गरेपछि मार्छ हौ।
ए, यहाँ आउनु पर्दैन मेरो छेउछेउ फकाउनुलाई।
के ढिलो आयो भन्दैमा कोही केटीसँग बसेर आएको हुन्छ?
कोसँग बसेर आउनुभयो भन्नु त, पहिले प्रमाण देखाउनु।
के श्रीमतीलाई के देखाउँछ सबैजना?
कहाँ गएर आउनुभयो भन्नु त?
यस्तो हो कि अब केटाहरूले यसो जाममा आएर क्लबतिर भने जाँदाखेरि यस्तो च्वाक च्वाक झापातिर केटी रहेछ के,
आज उतै बस्नु भए हुन्थ्यो नि, किन आउनु पर्यो घर?
यसो यति राम्रो श्रीमती छोडेपछि अरू कहाँ कहाँ बस्छ हौ?
आउनु पर्दैन, उतैतिर जानु, उतै बस्नु। त्यही केटीहरू।
तँ चाहिँ किन ठुस्किया फेरि?
अनि किन यतिखेरसम्म, अहिलेसम्म मैले खाना खाएको छैन। तपाईँ चाहिँ त्यो बाहिर मजा खाँदै रमाइलो गर्दै बस्ने, म चाहिँ यहाँ बच्चा हेर्दै अनि म चाहिँ तपाईँलाई कुर्दै बस्नुपर्ने यतिखेरसम्म। 1 बजिसक्यो, टाइम हेरेको छ कति बज्यो?
छोरा मान्छे मर्दाको जात यार घुमिहाल्छ नि।
लखर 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 हिँड्नुपर्छ। छोराछोरीको चाहिँ माया लाग्दैन, श्रीमती छ भन्ने थाहा छैन। बिर्सिनुहुन्छ श्रीमती छ भनेर घरमा?
भएर के हाल्ने हो?
कि बिर्सिनुहुन्छ घरबाट बाहिर गएपछि श्रीमती?
कति ठुस्के कि, कति ठुस्के कि हौ भुन्टे कि आमा? जा उता गएर जा, बच्चा गुमुत सर बस जा।
बच्चाले बच्चाले चाहिँ उहाँ बाबा बिना खाना नखाने भन्छ। बाबाको ताल चाहिँ त्यस्तो।
कारमा आइरहेको थिएँ ठ्याक्क, फेरि पुरा कपुर धारामा यसो एउटा पसलको अगाडि पुरा टायर पङ्चर भयो के।
खालि कपुरधारा भनेछ, के छ कपुरधारामा?
धेरै भाउ छ त्यहीँ आएर गाडी पङ्चर भएपछि के हार्नु त नि?
पम्चर भयो कि पम्चर पारेर त्यता बसेको?
पङ्चर पारेर, पङ्चर पारेर, पङ्चर पारेर के बोल्छ?
केटा मान्छेको जात जति राम्रो श्रीमती भए पनि बाहिर नहेरिकन चित्तै बुझ्दैन।
तनी सल्क्यो नि त नि।
लखर लखर हिँड्यो भने तपाईँले के सहनुहुन्छ?
ए जा, अर्की पाइन्छ। खुर्लाएर भात पस्क्यो है, कति बोले कि
भात सात पकाएकै छैन।
चुम्मा खाएर अगाडि मान्छेलाई भात किन चाहियो?
दियो होला नि त चुम्मा केटीहरूले।
त्यो छैन हौ, तेरो श्रीमान इमान्दारी छ।
इमान्दार
अहिलेसम्म कतै गएर के नाक काटा सुनेछस्?
के के काट्यो होला, अब नाक काट्नु मात्रै बाँकी छ।
के के काट्यो? के के काट्यो? कति बोल्छ हौ? खुर्ला भात पकाउनु छैन, जा त्यहाँ अन्डा सन्डा पकाएर दे, अलिकति एउटा दुध दे, एक गिलास दुध ले मान्छेलाई।
कुन दुध दिनु पर्यो? कतिजनाको दुध खाएर आउनुभयो?
ओए लुलाई,
कुन दुध चाहियो?
ओए गिलासको किन माथि कि
दुध सुध छैन, पैसा दिएको छ दुध किन्नुको लागि?
त भन मात्र दुधको पसल किनिदिन्छु है।
पानी पैसा दिएको खाँदै ठिक्क हुन्छ।
यो केटी किन यसो गर्छ?
श्रीमतीलाई छोराछोरीलाई दिनु भन्ने छैन।
अस्ति भर बनारसको साडी किन्दैन तँलाई?
साडीले मात्रै हुन्छ, गरगहना चाहिँदैन। हार कि नकिनिदिएको कति भयो? हार लाउनु मन लागेको।
केटीहरू दिमाग खराब। 2.5 लाखभन्दा बढी पुगिसक्यो तोलाको, यत्रा लगा गहना।
श्रीमतीलाई के चाहिएको छ बुझ्नु पर्दैन? त्यहाँ पलाहरूको साइलीले उहाँ हार लगाएर हिँड्छ, मलाई कहिले दिएको छ किनेर?
घोडा चढे भन्दैमा कि धुरी चढ्ने?
डिस्कोतिर जान्छ, तपाईँ पनि जाने? अरूले के के गर्छन् त्यतै गर्ने?
तँभन्दा राम्रो राम्रो केटी त आउँछ कि अन्त नि,
जानु नि त त्यही राम्रीको घरतिर, किन आउनु पर्यो यहाँ?
त्यही गरेर आएको। ए
पनि त्यतै खोज्दै जानु।
आउने बित्तिकै श्रीमानसँग सत्कार गर्नु छैन।
म त नराम्रो भएँ, बच्चाकी आमा भएँ, अब सबै कुरा नराम्रो भयो मेरो, त्यही राम्रो थियो सबै कुरा, अहिले आएर नराम्रो भयो होइन?
त्यही कुरा मतलब
तरुनी हुँदा राम्रो थियो सबै कुरा, अहिले नराम्रो भयो नि त, बच्चाको आमा भयो। अब तरुनी खोज्दै बाहिर बाहिर हिँड्ने होला नि,
मर्दको छोरा हो, 4-5 जना केटी घुमाएन भने के टिकटक स्टार है?
कुन दिन जाकिन्छ अनि थाहा हुन्छ अनि के के हो।
कति अलक्षिणा बोली के हो? पल्ला गरेर मान्छेले के सोच्लान्, कति गरे कि चुलाएर बस्ने।
चुप लाएर खुसी बनाएको भए पो चुप नलाग्नु त।
अनि तिमीलाई कसरी खुसी बनाउनु मैले?
खुसी बनाउनु पर्छ? लभ गर्दा त खुसी बनाउनु खुब आउँथ्यो त, रिसाउनै दिनुहुन्न थियो त। अहिले आएर बिर्सिनु भयो खुसी पार्नुलाई?
इक्जाम सकेपछि कसैले पढ्छ र? बल्छिया माछा मारेपछि चारो कसले हाल्छ है? कति बोली कि ठुस्की कि मान्छे राम्री मात्र अनुहार राम्रो मात्र के गर्ने हो, व्यवहार बिग्रेको कस्ताको सन्तान परिचय। अलक्षिणा
त राम्रो छन् सबैजना,
अलक्षिणा
तपाईँको सन्तानसँग आएर यस्तो भयो।
तेरा खानदान राम्रो होइनन्। बच्चा खुल्ला सुजा ल बच्चा गुसोर्दा
तपाईँको बच्चा हो, तपाईँ नि सोध्नु।
यस्ता बच्चाहरू पनि पाइन्छ। यस्ता बच्चा गुसोर्ने छोरी मान्छेले हो, हामी त मर्दाको छोरा तरुणसँग हिँड्ने हो। अയ്या चियावालाजी खुसी लाग्यो, नाइस टु मिट you. बास योभन्दा अघि नजाऊँ होला। एक्टिङ राम्रो गर्नु तपाईँले साँच्चै होइन, बरु मलाई लाज लाग्यो, तपाईँ एक्टिङ राम्रो गर्नुभयो।
कस्तो लाग्यो?
एकैछिन त साँच्चैको श्रीमानको फिल आएको यार। चियावालाजी एकैछिन त साँच्चैको श्रीमतीको फिल आएको यार। खुसी लाग्यो तपाईँ एक्टिङमा अब्बल हुनुहुन्छ। इनिङमा अब के छ, 1 बजे छुट्नुपर्छ होला,
हजुर,
1 बजे छुट्नुपर्छ होला।
अब सुत्ने नि हो।
कोसँग नै मतलब म त सुन्न, म त अरूभन्दा पनि एउटा डाइलेक्ट लास्टै हाँसो लाग्यो।
कुन?
गाडीमा आउँदै थिएँ, टक्क चक्का पङ्चर भयो उता कपुरधारामा, भनेको त पङ्चर भयो कि पङ्चर पारेर आयो अरे, पङ्चर पारेर आयो। धारावाहिक नाटक यति हाँसो लाएर मलाई के भन्न खोजे।
मेरो यस्तो हो क्या, मेरो फास्ट जवाफ दिने बानी छ नि त, अनि मेरो त्यो ठ्याक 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 आउँछ क्या। तपाईँले त्यही भएर राम्रो सुनिन्छ नि, किनभने तपाईँले बोल्नु बित्तिकै मैले जवाफ दिन्छु नि त, सोचेर बोल्दिनँ नि, किनभने मलाई त्यो आइहाल्छ नि त जवाफ फर्काउन, त्यही भएर राम्रो सुनिन्छ क्या त्यस्तो भएपछि।
अनि पङ्चर भयो कि पङ्चर पारेर आयो यो भन्न खोजे के हो? के हो त्यो?
तपाईँले भन्नुको मतलब चाहिँ पङ्चर आफैले पारेर त्यहाँनिर चाहिँ के भन्छ अब बहाना बनाएको भने जस्तै भनेको हो क्या मैले चाहिँ खास चाहिँ।
म त उल्टो बुझेँ यार।